30 वर्ष उमेर भइसक्यो, 30 वर्षभन्दा उमेर कटिसक्यो। अब यतिखेर आएर फेरि अर्को 30 वर्षको मोर्गेज लिएर घर किन्दा के उचित होला र? यो त 30 वर्षको ट्र्याप भएन र? यस्तै खालको क्वेसन बेला बेलामा फर्स्ट होम बायरहरूले हामीलाई सोध्नुहुन्छ। कतिले त म 40 भइसकेँ भन्नुहुन्छ। यस्तो खालको क्वेसन चाहिँ अलि फ्रिक्वेन्टली आउने गर्छ आजभोलि, किन भन्दा अस्ट्रेलियन गभर्मेन्टले पिआर दिनै 10 वर्ष लगाइदिन थाल्यो। त्यसले गर्दाखेरि यस्तो क्वेसन हामीले अहिले फ्रिक्वेन्टली फेस गर्छौँ। यसमा चाहिँ मैले के भन्छु भने, यदि हजुरले हेर्नुभयो भने रेन्ट चाहिँ एभ्री इयर बढिराखेकै देखिन्छ। प्रपर्टीको प्राइस पनि बढ्छ, नबढ्ने होइन। तर के हुन्छ भने प्रपर्टीको प्राइस तपाईँले एकचोटि लिइसकेपछि अब त्यसपछि घरको मूल्य बढ्दैन। तपाईँले किन्नुभयो, अब तपाईँको घरको मूल्य बढ्दैन अथवा तपाईँको लोन बढ्दैन एउटा। अर्को, त्यसो भएपछि तपाईँले बिस्तारै लोन घटाउँदै जान सक्नुभयो। त्यसले गर्दा भोला 5 वर्ष 7 वर्षमा जाँदाखेरि अहिले तपाईँले जुन रिपेमेन्ट तिर्नुहुन्छ घरको, सुरुमा घर किन्दा अलिकति तपाईँको रिपेमेन्ट धेरै होला रेन्टभन्दा, तर फ्युचरमा जाँदा रेन्ट त सधैँ बढिरहने भयो। तपाईँको रिपेमेन्ट होपफुली इन्ट्रेस्ट रेट बढ्यो भने मात्रै बढ्ने हो, नभए बढ्दैन। त्यसले गर्दा कुनै दिन पुग्दा 2-4 वर्षमा चाहिँ रेन्ट र रिपेमेन्ट एउटै हुन थाल्छ, नम्बर 1। नम्बर 2, प्रपर्टीको भ्यालु एप्रिसिएट हुन्छ। रेन्टमा तपाईँ बस्दा त तपाईँसँग तपाईँले ओन गर्ने केही कुरा भएन। दोस्रो। तेस्रो, 30 वर्षको मोर्गेज भए पनि ब्याङ्कले चाहिँ तपाईँलाई 30 वर्ष चाहिँ म्याक्सिमम् टर्म दिएको, तपाईँले 30 वर्ष दिन लिनु पर्दैन। अहिलेको टाइममा अलिकति गाह्रो होला, किन भन्दा अहिले इन्ट्रेस्ट रेट हाई छ। तर मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ हाम्रो जुन कस्टमर बेस छ, उहाँहरूले चाहिँ 3 वर्षमा मोर्गेज पे अफ गर्ने पनि फ्यामिली हुनुहुन्छ, तर त्यो चाहिँ अलिक एकदमै एक्सेसिभ नै भयो। तर धेरैजसो फ्यामिलीले 10 टु 15 इयर्स टर्ममा मोर्गेज पे अफ गर्नुहुन्छ। त्यसले गर्दा 30 वर्ष जुन छ ब्याङ्कले दिने, त्यो चाहिँ 30 वर्ष लिनुपर्छ तपाईँले भन्ने छैन। अलिकति मात्रै नै एक्स्ट्रा तिर्दाखेरि, तपाईँको अलिकति एक्स्ट्रा इन्कम हुँदाखेरि तपाईँले एडिसनल कन्ट्रिब्युसन गर्ने अथवा कतैबाट विनफल गेनहरू जस्तो भयो, बोनस आयो, कतैबाट अनएक्सपेक्टेड पैसा आयो भने लोनमा तिर्ने, अलिकति तपाईँले कन्सियसली अलि एक्स्ट्रा तिर्दै जानुभयो भने 30 वर्ष जेनरली मोर्गेजको लागि लाग्दैन मेरो आफ्नो एक्सपिरियन्समा। त्यसले गर्दा अब हो, सक्दा त लोनै नलिएको राम्रो हो। कतिले त आफू बस्ने घरको लागि तपाईँको लाइबिलिटी पनि भन्छन्, तर हाम्रो त यो कन्ट्रीमा बस्नलाई त न बुवा न मामा न काका, त्यसले गर्दा रेन्ट नतिरिकन त बस्न सकिँदैन। त्यसले गर्दा 30 वर्षको मोर्गेज भए पनि यदि मलाई सोध्नुहुन्छ भने चाहिँ it worth buying your own home. हजुरको पनि यस्तै खालको केही क्वेसन छ, 10जना साथीहरूको बिचमा बस्यो भने 15वटा कुरा हुन्छ, तर के गर्ने होला, साँच्ची कुरा चाहिँ के हो भन्ने खालको यहाँको माइन्डमा क्वेसन छ भने चाहिँ मलाई निर्धक्क साथ कन्ट्याक्ट गरेर हामी फोनमा कुरा गरेर यो कुरामा फर्दर डिस्कसन गर्न सक्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।